दर्शकवृन्दहरू स्वागत गर्न चाहन्छु। आज फेरि पनि हामीले एउटा फुडको रिभ्यूलाई तपाईहरुको बिचमा लिएर आएका छौँ अनि हामी हाम्रो रेस्टुरेन्टतर्फ आइसकेका छौँ। अनि तपाईँ हेर्न सक्नुहुन्छ यसको बाहिरी भागलाई अनि हामी भित्रतर्फ जाँदैछौँ यो रेस्टुरेन्टको भित्र। अनि आज हामी स्यफुले कसरी बन्छ र त्यो कस्तो छ भन्ने बारेमा हामी तपाईहरुको बिचमा केही कुराहरू बताउँछौँ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ साफुलेभित्र हुने मसला जुन तयार हुँदैछ, यहाँनिर तयारी अवस्थामा छ र यो स्यफुले यसरी प्याक हुन्छ। अनि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यसरी मसलालाई हालेर यसरी प्याकिङ गर्दै हुनुहुन्छ। त्यस पश्चात हामी यो के भन्छ साफुलेलाई कसरी एक्ज्याक्ट प्रोसेसबाट कुन कुन प्रोसेस भएर अनि कसरी यो चाहिँ तयारी अवस्थामा आउँछ भन्ने बारेमा हामी कति कुराहरू हेर्छौँ है। म तपाईँहरूलाई एकदमै सबै कुराहरू देखाउँदैछु। अनि यहाँ हेर्नुहोस्, फेरि हामी एकदमै प्र्याक्टिकल हेर्छौँ कि उहाँले यसरी आँटालाई मुछेर अनि त्यसलाई बेल्नुहुनेछ। अनि बेलिसके पश्चात उहाँले त्यसमा उहाँले बेल्दै हुनुहुन्छ। यहाँ बेल्नलाई अब तपाईँले हेर्न सक्नुहुन्छ, यसको लागि पनि उहाँले त्यसरी तयार पार्दै हुनुहुन्छ। अनि अब हामी यो यसरी यति बनाइसकेपछि यसमा उहाँले केही साफुलेको मसलाहरू जुनमा चाहिँ बन्दाकोपी अनि चिकन अनि त्यस पछाडि तपाईँको प्याज अनि अदुवा नुनहरू हालेर उहाँले तयार पार्नु भएको छ। त्यसलाई चिकनलाई उहाँले पहिले नै बोइल गरिसक्नु भएको छ र बन्दाकोपीलाई केही मात्रामा अलरेडी बोइल भइसकेको छ र यसलाई उहाँले यसरी प्याक गर्नुहुन्छ है। सेम प्रोसेस छ अघि प्याक गरे जस्तै। तपाईँले यसरी हेरेर आफ्नो घरमा पनि तपाईँले बनाउन सक्नुहुन्छ यदि तपाईँले इच्छा गर्नुहुन्छ भने। एकदमै सजिलो प्रोसेस रहेछ यो बनाउनलाई है। मसलाहरू रेडी बनाएर तपाईँले यसलाई अब उहाँले यसरी यसलाई स्टिम गर्नुहुन्छ। यसरी स्टिम भइसकेपछि यहाँ भाँडामा राखेर नर्मली यो छोपेर स्टिम गर्ने गरिन्छ, तर हामीले हेर्नको लागि अहिले यसलाई हामीले खोलेका छौँ। खोलेर हामी हेर्दैछौँ। यसरी स्टिम हुन्छ है। तपाईँले यसलाई मोमोलाई यदि तपाईँले पहिले मोमो बनाउनु भएको छ भने मोमो बनाउने नै सिस्टम नै हो, लगभग त्यस्तै नै छ, तर यसलाई स्यफुले भनिन्छ। मोमोभन्दा साइजमा केही ठुलो हुन्छ अनि लगभग लगभग तपाईँको यदि मिडियम खालको मोमो हो भने लगभग एउटा साफुलेबाट चारवटा जति मोमो सायद मेरो हिसाबले बन्न सक्छ होला है। त एउटै स्यफुले नै तपाईँले लगभग त्यो चारवटा मोमोको साइज नै हुन्छ यसमा। कतिजनाले योभन्दा ठुलो पनि स्यफुले तपाईँले खानु भएको हुनसक्छ। यो भद्रपुरमा हो। यसको एड्रेसहरू अहिले हाम्रो स्क्रिनको तल तपाईँले भेट्नुहुनेछ, यो कहाँ छ, यसको कन्ट्याक्ट नम्बर पनि हामी दिन्छौँ। तपाईँले यदि भद्रपुरमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई स्यफुले खान मन लागेको छ भने तपाईँ यहाँ आएर स्यफुले खान सक्नुहुन्छ। अनि यसको यो फुडको टेस्ट चाहिँ अहिले हामी एकछिनमा यसलाई टेस्ट गर्छौँ र टेस्ट गरेर हामी तपाईँलाई बताउँछौँ कि कस्तो छ। अब यसरी भइसकेपछि तपाईँले स्टिम पनि खान सक्नुहुन्छ, तर स्टिम होइन, म फ्राई खान्छु भन्दाखेरि चाहिँ आज हामीले फ्राई टेस्ट गर्दैछौँ है। अनि यसरी तेलमा, यो तेल चाहिँ उहाँहरू अनुसार चाहिँ उहाँले एकदमै फ्रेस तेल युज गर्नुहुन्छ है। एकदमै बासी तेलहरू, पुरानो तेलहरू युज गर्नुहुन्न। अनि हरेक तपाईँ हेर्न पनि सक्नुहुन्छ, कराई चाहिँ अलिकति कालो छ, किनभने यसको निम्ति अलिकति युज गर्दा गर्दा कालै खालको कराई, अलिक बाक्लो कराई छ र तेल हेर्न सक्नुहुन्छ, तेल एकदमै फ्रेस छ है। उहाँहरूले नर्मली फ्रेस तेल युज गर्नुहुन्छ। सो यसले गर्दाखेरि तपाईँले बासी तेलहरू खानु पर्दैन। अनि यहाँ यो साफुलेको प्राइस पनि एकदमै रिजनेबल छ। यो एउटा साफुलेको चाहिँ लगभग तपाईँलाई एउटा साफुलेको चाहिँ 30 रुपियाँ पर्छ। एउटा नर्मल मान्छेले दुईटादेखि तिनवटा स्यफुले खान सक्छ। त्यो चाहिँ नर्मल तपाईँको एक प्लेट मोमो जत्तिकै पैसा हो है। अनि यसरी उहाँले यो फ्राई भइसकेपछि उहाँले यसलाई निकाल्नुहुन्छ। अनि निकालिसकेपछि त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ उहाँले एउटा प्लेटमा राख्नुभएको छ। यसलाई हामी टेस्ट गर्छौँ, उहाँले हाम्रो निम्ति बनाउँदै हुनुहुन्छ। अनि यो भइसकेपछि उहाँ अर्डर अनुसार चाहिँ उहाँले फ्रेस बनाउनुहुन्छ। हेर्नुहोस् त, अब लिएर उहाँले प्लेटमा सर्भ गर्दै हुनुहुन्छ। उहाँलाई दुई टुक्रा गरेर काटेर यसको साथमा हामी केही चटनीहरूको साथमा यो स्यफुले चाहिँ हामीलाई सर्भ हुन्छ। छौँ। अनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हामीले दुईवटा स्याफुलेलाई काटेर ल्याएका छौँ। अनि हामी स्याफुलेसँग हामीले एउटा चटनी पनि पाएका छौँ, जसलाई चाहिँ यो चटनीलाई चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। यो चटनीमा बदाम छ, अनि त्यस पछाडि के भन्छ टमाटर, अनि त्यस पछाडि के खुर्सानी र नुनको मिश्रित चटनी हो। यो चाहिँ नेपालमा धेरै नै चल्ने खालको चटनी हो। अनि तपाईँले मोमोहरू खाँदा पनि यो चटनीहरू सायद तपाईँले धेरै रेस्टुरेन्टहरूमा पाउनु भएको हुनसक्छ। अनि यो एकदमै देख्दै गर्दा एकदमै डेलिसियस छ यो चटनी। अनि यो चटनीसँग हामीसँग स्यफुले छ। अनि स्याफुलेले कसरी बन्यो अघि हामीले तपाईँलाई देखाएका छौँ। अनि यो स्यफुले चाहिँ तेलमा फ्राई गरेको हो, तपाईँले स्टिम गरेर पनि खान सक्नुहुन्छ। अनि यो चाहिँ फ्राई स्यफुले छ। अनि म यसलाई टेस्ट गर्न गइराखेको छु है। यसलाई म एक बाइट लिन्छु अनि म यसलाई यसरी म चटनीमा चुप्छु। अनि यहाँ चटनीमा डुबाएर यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ लिँदैछु। एकदम नै स्वादिष्ट छ। तपाईँले सायद स्याफुलेहरू धेरै ठाउँमा खानुभएको हुनसक्छ।
र यो स्याफुलेलाई पनि तपाईले यदि भद्रपुरमा यदि तपाईले खान चाहनुहुन्छ भने यो रेस्टुरेन्टको अहिले हामी तपाईलाई यस रेस्टुरेन्टको एड्रेस पनि अनि कन्ट्याक्ट नम्बरहरू पनि तपाईलाई सेयर गर्छौँ। अनि तपाईले एकदमै सहुलियत मूल्यमा तपाईले यो स्याफुले यहाँबाट किनेर लगेर या तपाईँ यहीँ बसेर, यहाँ बस्ने इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ, तपाईले खान सक्नुहुनेछ। अनि यसको टेस्ट चाहिँ एकदम राम्रो छ अनि यसको प्राइस पनि एकदम रिजनेबल छ, तपाईलाई त्यस्तो खासै महँगो पर्दैन। र यसमा चिकनको स्याफुले हो, बन्दाकोपी, प्याज अनि अदुवाहरू र नुनहरू हालेर यसलाई बनाइएको छ। अनि यो खानुमा एकदम नै टेस्टी छ, तपाईले यस ठाउँमा आएर खान सक्नुहुनेछ। अब म यो खानालाई सकाउनेछु।